यस्तो अवस्थामा छौँ हामीहरू। यहाँ बाटोहरू पुरै घाँसपातले भरिएर असरल्लै अवस्थामा छ। मौसम पनि आजको मौसम सम्भवतः पानी पर्ने छाँटकाँट अहिले त छैन, तर साँझ दिउँसोदेखि पछाडि पानी पर्ने सम्भाव्यताहरू पनि देखिन्छ। यस्तो अवस्थामा छौँ हामी। मैले त्यहाँ त्यो घरसम्म जाँदैछु। र यो पुरानो धाराहरूको अवस्था यस्तो छ। अहिले घर एक घर एक धाराको कार्यक्रमले गर्दा प्रत्येक घरमा आफ्नै घरमा धाराहरू छ। धाराबाट पानी ओभरफ्लो भएको पानी त्यसरी फ्याँकिएको छ, तर पोखरीमा पनि पानी रहेछ। धाराहरूको अवस्था यस्तो छ पुरानो। यो लुथरन विश्व सेवाले 2050 सालमा निर्माण गरेको धाराहरूको। अ कान्छा बा, नमस्कार।
ओहो, कहिले नआउने मान्छे कहाँ त आयो यो?
आरामै हुनुहुन्छ?
आरामै पनि भएन, विपत्ता भयो।
ए, के गर्दै हुनुहुन्छ त?
खै के गरौँ न बाबु, अब यही बस्ने, अब सन्चो हुन्न, सबै बर्बाद भयो। के खिच्न हिँडेको छ र बाबु?
केही खिचे छैन। अनि के गर्दै हुनुहुन्छ त?
बसिरहेको छु, के गरौँ र बाबु?
त्यही त नि,
कहाँ त
म घरतिर हो, तपाईँसित गफ गर्नु पऱ्यो भनेर आएको। के छन्, भैँसी सैँसी छन्?
छ एउटा।
ए भेटै हुनै पाइन्न, त्यहाँ त्यत्तिकै यसै बसेको थिएँ, तपाईँसँग गफ गफ गर्नु पऱ्यो, के गर्दै हुनुहुन्छ भनेर आएको।
म त बसेको छु बाबु, के गरौँ र, केही गर्न सकिन्न। आइने त्यहीँ झोक्रिया छन्, म त एलेरिया बिग्रेर यहीँ
ए अँ
विपत्ता भएर चिलाएर बस्न खान भएको छैन। कहाँ छौ त हिजो आज उता जागिरतिर होला खै।
जागिरतिर, अब जागिर त छुट्टी छ स्कुल त,
अनि
त्यत्तिकै पसल जाऊ आऊ खाऊ बस त्यस्तै
ठिकै छ बाबु, ठिकै छ। कहिले नआउने मान्छे आऊ त बाबु, के कामले आयो तिमी त?
होइन, काम त केही थिएन, त्यत्तिकै आएको। भर्खर हिजो साँझ आएर घर बसियो, अनि फेरि भर्खर उठेर त्यत्तिकै घुम्दै आएको। कान्छामा हेर्नुहोस्, कान्छामा।
काम सुन्दैनन्, काम सुन्दैन, एकतिर वहीँ बाम्रिए बाम्रिए छन्, त्यही भित्र बाहिर गर्छन्।
ए अँ
त्यो एक मुठ दुध ल्याइदिएँ, उजुरीको भैँसी थाकिसकेको रहेछ।
ए अँ
त्यहाँ त भर्खर त्यो दुध ल्याइदिएर खाना पनि खान्नन्, यो बिमारी भएर स्वास्थ्यले हुँ रना खुवाएर झोक्रिने बनाएको छ बाबु। स्वास्थ्यले रन खुवाएको अरे।
त्यही त नि।
त्यो त्यस्तरी मरण हुने त मरिने भयो कहाँ कान्छा, कसो गर्ने?
ए अँ, त्यो दिन बिहान, अघिल्लो दिन बिहान आउनुभएको थियो मसित। हामी यहाँ एक घन्टा जति बसेको त नि, एक घन्टा जति बसेर घर आएपछि, अँ हाम्रो घर आएपछि कुराकानी भए, अब टेन्सन छ कान्छा, यस्तो यस्तो छ भन्दै घरका कुरा गर्नुहुन्थ्यो।
त्यही भरै
भोलिपल्ट बिहान त मान्छे त खुसै।
खुसैका
अँ त्यस्तरी हुँदो रहेछ त नि।
यस्तै छ कान्छा, मर्ने जिन्दगी, उमेर गयो, अनि नै नसकिने भयो, के गर्ने हो? विषय के थियो बाबु कान्छा?
ऊ त्यो भत्ताको लिन जान सक्नुहुन्न, माथि सिफारिस त चाहिने र त्यही भएर तपाईँको नागरिकताको र त्यसपछि चेकको फोटो पठाइदिनु पऱ्यो र सिफारिस गरिदिनु होला जी सरले, अनि पछि जानु होला भनेर त्यो फोटो खिचिदिन्छु भनेर आएको क्या, त्यो नागरिकताको र त्यसपछि के अरे चेकको।
अलिक त्यो ठिकै छ बाबु, हामी त दुइटै त्यस्तै भइयो। त्यहाँ तिरो बुझाउने भनेर 1000 रुपियाँ दिएको, दाम पुगेन यहाँ, तिरो त काटेर ल्याइदिएको भन्थ्यो अमृताले। म त्यहीँ जान पनि पाएको छैन। अन्त जानु पर्ला भनेको त्यस्तै छ। यता त ओइ
होइन मान्छेको भन्दा नि अन्चाकन्छे आउनु होला। नागरिकताको क्या फोटो त, नागरिकताको बस्न दिनु।
नागरिकताको फोटो छ कि छैन पनि त?
होइन म खिचेर लान्छु क्या।
यहाँ त यहाँ कहाँ झिक्नु पर्यो।
ए
मैले त राख्ने भए हो, स्वर छैन, पढाइ छैन बाबु, यस्तै छ।
त्यो नागरिकताको फोटो खिचेर पठाइदिनु पर्यो।
कहाँ रे?
नागरिकता ल्याउनु त, नागरिकता र चेक म फोटो खिचेर पठाइदिन्छु क्या वडा अध्यक्षलाई।
नागरिकता लेखा तेरो पनि ले, मेरो पनि ले। नागरिकता नागरिकताका कानै सुन्दिनँ क्या, अन्त कान नसुनेर खत्तम पारे। हिजो बेलुकी राति को आएका हुन् बाबु, यता धेरै मान्छे छिरिरहेको थियो, 5-6 जना लाइट बालेर।
ए अँ त्यो माथि हाम्रो सेतेको छोरी हट्यातिर पहिला गएको रहेछ, त्यही सोधनी आएर रहेछन्।
4-5 जना आउँथ्यो त नि।
अँ त्यही अब सोधनी भनेर आएर रहेछन्। पछि गएको थियौँ हामी नि गइयो, अनि गएँ राति नै पठाइदिएको। यसो एकछिन बसेर कुराकानी गरेँ। अनि
ए के कहाँ के कुरा भयो त?
कुराकानी गरी अब केटीको बाउ यहाँ छैन, विदेशतिर छन्। अब पछि आएपछि गर्ला नि, बाउ आएपछि अब हामीले के भनिदिने हो, केटाकेटी मिलेर गयो सकियो।
सकियो का।
अब हामीले अब उमेर पुगेको, हामीले के भन्ने र, उमेर नपुगे भए एउटा कुरा हुन्थ्यो।
त्यो कैसा भन्ने अर्कल छ भन्छ गरे होइन,
अँ करिश्मा अर्कल।
त्यो बहिनी चाहिने हिजो चेक पनि चाहियो बाबु।
अँ चेकको र नागरिकताको अनि त्यो फोटो पठाइदिन्छु मैले माथि। अनि घुसमुले त तपाईँ जानु होला के?
घोषण त जाने होला लाख लुक्रो, अब फेरि दुईवटा जान सकिन्छ छैन, के गर्ने
अँ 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 दुइटा सक्नुहुन्न, तपाईँको नाममा सिफारिस आफैले पठाइदिन्छन्, माथिबाट वडा कार्यालयले बनाएर आउँछ सिफारिस, त्यसपछि आफै जानु होला।
लाख लुक्रो गर्छ बाबु। यस्तो ताल भयो, म त खक्रकै परेँ। अब सभामा जानु छैन, त्यहीँ तल झर्थेँ, तल झर्नु पर्ला भनेको अस्ति गएर आएको थिएँ, फेरि जाने होला।
आयो त 6 दिन भयो क्या।
आएको छ नि भोलि दाजुभाइ आउने अरे हुलुवाबाट, त्यही मन धारणा गर्ने दाजुभाइको भनेको त्यो, किनभने त्यस्तै भए पनि कुलको यो 60-80 घरको चाहिँ माउ त्यही हो, कुल पूजा गर्ने।
अँ अँ
कुल पूजा गर्नलाई अहिले गर्ने भनेको त्यस्तो भयो। अब यता त्यता गर्न राम्रै टाँसो थियो, अब भन्दा बाहिरलाई त इसै मेरोलाई त होका मान्छे त त्यस्तो भयो।
अँ टाँठो पनि निरोगी पनि हुनुहुन्थ्यो क्या, होइन रोग केही नभएको,
अब निरोगी नि हो, त्यस्तै फेला पाऱ्यो।
अलि उहाँलाई अलि टेन्सन भयो क्या।
टेन्सन भए पनि त्यति मर्ने होइन गरे। अब अरू चाहिँ म त्यो आफै टेन्सन हुन्छ जो, टेन्सन त मलाई पनि भएको छ नि, कति हो कति हो टेन्सन भएको छ बाबु।
होइन त्यो भनेर कहाँ हुन्छ त नि मान्छेले। अँ
अब त्यस्तो पऱ्यो। यो राक्षसनी बस्या रहेछन् गडादी केटी, लौराले बसाल्न माफीका। अस्ति त बेसरी गएर गाली गरिदिएको थिएँ।
अब के गर्ने, हामीले गाली गरेर हुन्छ।
केही केही छैन यहाँ, दाउरो झिँजो त्यही बैराग छ।
अँ
धन्न तल्लोपट्टि त जान्छ मान्छे छन् र गरे छन्।
अँ
ओइ चेक पनि ले, चेक पनि होला नि बाबु।
अँ त्यसको सबैको फोटो खिचेर पठाइदिनु भयो।
चेक चेक त्यो र नागरिकता
मेरो नानी त छैनै त, झिकी गइछ क्या हो।
त्यही होला नि। को झिकेको हो र? झिकेको छैन। के त ठाउँ भन्ने हो पनि भिन्दै छ भने त्यसै छ।
नानी त यहीँ हुनुपर्ने छैन, चेक मात्रै छ, खसी त क्या हो।
के छ मेरोसित होइन र।
नानी त भेटिएन फेरि।
यी बाबु हेरौँ त।